सशस्त्र प्रहरी बलको मिसन मनसुन 2083, 8000 फौज हाई अलर्टमा, 54वटा अस्थायी बेस र 134 गोताखोर तयार। 11 जोखिमयुक्त क्षेत्रमा 24 घण्टा पहरा। मनसुन देशैभरि कहिले फैलन्छ? नेपालमा यस वर्षको मनसुन पूर्वी क्षेत्रबाट सामान्य तालिकाभन्दा ढिलो र तुलनात्मक रूपमा कमजोर रूपमा भित्रिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत जुन 19 तारिकमा कोशी प्रदेशको थोरै भूभागमा मात्र प्रवेश गरेको मनसुन जुन 22सम्म आइपुग्दा मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पूर्वी भागको थोरै स्थानसम्म मात्र विस्तार हुन सकेको छ। हालसम्मको मौसमी चक्रलाई हेर्दा कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा मात्रै केही वर्षा रेकर्ड गरिएको छ भने देशका अन्य भूभागहरूमा उल्लेखनीय रूपमा पानी पर्न सकेको छैन। मौसमविदहरूका अनुसार यो मनसुनी प्रणाली सुदूरपश्चिम र कर्णाली प्रदेशसम्म पुग्न अझै केही समय लाग्ने देखिएको छ, जसका कारण देशैभरि मनसुन पूर्ण रूपमा फैलिन जुलाई महिनाको पहिलो सातासम्म नै कुर्नुपर्ने बलियो सम्भावना छ। पश्चिमी भूभागहरूमा तत्कालै पानी पर्ने कुनै सङ्केत नदेखिएको मात्र होइन, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागमा उल्टै तातो लहर अर्थात् हिट वेभको कडा चेतावनी जारी गरिएको छ, जसले गर्दा ती क्षेत्रमा खडेरी र गर्मीको प्रकोप अझै केही दिन कायमै रहने देखिन्छ। यस वर्षको मनसुन अवधिभर समग्रमा सरदरभन्दा कम पानी पर्ने अनुमान विभागले यसअघि नै सार्वजनिक गरिसकेको छ। तर पानी कम पर्ने पूर्वानुमान हुनुको अर्थ विपद आउँदैन वा सुरक्षित भइन्छ भन्ने कतिपयको बुझाइ गलत साबित हुन सक्छ। जलवायु परिवर्तनको प्रत्यक्ष असरका कारण पछिल्ला वर्षहरूमा पानी पर्ने प्राकृतिक शैलीमा ठूलो फेरबदल आएको छ, जसलाई मौसमविदहरूले निकै गम्भीरतापूर्वक लिएका छन्। अहिलेको मुख्य चुनौती भनेकै लामो समयसम्म पानी नपरी सुक्खा खडेरी बढ्ने र त्यसपछि अचानक कुनै एकै स्थानमा अभूतपूर्व र भीषण वर्षा अर्थात् क्लाउड ब्लास्ट वा बादल फाट्ने हुने प्रवृत्तिको विकास हुनु हो। यसरी छोटो अवधिमा एकैपटक खस्ने अत्याधिक पानीका कारण पहाडी भेगमा आकस्मिक र विनाशकारी पहिरो जाने तथा तराई र खोचहरूमा तल्लो तटीय क्षेत्रहरू तुरुन्तै डुबानमा पर्ने र ठुला बाढी आउने खतरा उत्तिकै जोखिमपूर्ण रहन्छ। त्यसैले मौसमको यो बदलिँदो र अनपेक्षित चरित्रका कारण मनसुनको पुरै अवधिभर आम नागरिक र सरकारवाला निकायहरू सामान्य अवस्थाभन्दा बढी चनाखो, सतर्क र पूर्व तयारीको अवस्थामा बस्नुपर्ने टटकारो आवश्यकता देखिन्छ। मनसुनी विपद प्रतिकार्यका लागि सशस्त्र प्रहरी बलको उच्च पूर्व तयारी र आधुनिक उद्धार रणनीति। प्राकृतिक चुनौती र मौसमको असमान चरित्रका बीच निम्तिन सक्ने सम्भावित बाढी, पहिरो र डुबान जस्ता विपदबाट नागरिकको ज्यान जोगाउन र भौतिक क्षति न्यूनीकरण गर्न यसपटक सशस्त्र प्रहरी बलले विशेष तयारी गरेको छ। सरकारद्वारा जारी गरिएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083लाई पूर्ण रूपमा कार्यान्वयन गर्दै सशस्त्र प्रहरीले आफ्नो जनशक्ति र प्रविधिलाई विगतका वर्षहरूमा भन्दा निकै गुणा बढी सशक्त र व्यवस्थित बनाएको छ। विपद व्यवस्थापन र उद्धार कार्यका लागि देशभरि 21,500 सशस्त्र प्रहरी बललाई विशेष रूपमा तालिम दिई दक्ष बनाइएको छ। यो विशाल जनशक्तिमध्ये कुल 8180 जनालाई 24 घण्टा जुनसुकै समयमा तत्काल परिचालन हुन सक्ने गरी पूर्ण रूपमा तयारी अवस्थामा अर्थात् हाई अलर्टमा राखिएको छ, जसले गर्दा कुनै पनि स्थानमा विपदको घटना हुनसाथ उद्धार टोली तुरुन्तै घटनास्थलमा पुग्न सक्नेछ। यस वर्षको सुरक्षा रणनीतिमा गरिएको सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक परिवर्तन भनेको अस्थायी मनसुन प्रतिकार्य बेसको सङ्ख्यामा गरिएको व्यापक वृद्धि हो। विगतका वर्षहरूमा देशभरि केवल 20 देखि 22वटा यस्ता अस्थायी बेसहरू सञ्चालनमा रहने गरेकामा फिल्डको पुरानो तितो अनुभवलाई मध्यनजर गर्दै यस वर्ष त्यसलाई दोब्बरभन्दा बढीले बढाएर सातै प्रदेशका विभिन्न 54वटा रणनीतिक र जोखिमयुक्त स्थानहरूमा पुर्याइएको छ। स्थायी ब्यारेक वा मुख्य कार्यालयहरूबाट प्रभावित क्षेत्रसम्म पुग्दा सडक अवरोध र दूरीका कारण ढिलाइ हुने र त्यतिन्जेलसम्म मानवीय क्षति भइसक्ने जोखिमलाई टार्नका लागि यो नयाँ अवधारणा ल्याइएको हो, जसले उद्धारको प्रतिकार्य समयलाई निकै कम गर्नेछ। यसका साथै बाढी र जलमग्न क्षेत्रमा डुबेका नागरिकहरूलाई जीवितै उद्धार गर्नका लागि आवश्यक पर्ने अत्याधुनिक प्रविधि र उपकरणसहित 134 जना व्यावसायिक गोताखोरको टोलीलाई देशभरका 11वटा अति संवेदनशील र जोखिमयुक्त नदी तटीय क्षेत्रमा तैनात गरिएको छ। प्रविधिको युगलाई आत्मसात गर्दै सशस्त्र प्रहरीले यसपटक विपदको सूचना सङ्कलन र प्रवाहलाई अझ छिटो बनाउन एपिएफ कम्युनिटी अलर्ट सिस्टम नामक नयाँ मोबाइल एप समेत सञ्चालनमा ल्याएको छ, जसले गर्दा समुदाय स्तरबाट आउने खतराको सूचना केन्द्रसम्म तत्काल पुग्नेछ। जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका उच्च निकायहरूसँग निरन्तर समन्वय गरिरहेको सशस्त्र प्रहरीले यसपटक सामान्य पानी पर्दा होस् वा एकाएक ठूलो प्राकृतिक विपत्ति आउँदा आफ्नो अधिकतम जनशक्ति, आधुनिक प्रविधि र भौतिक उपकरणको भरपूर प्रयोग गर्ने दृढता व्यक्त गरेको छ। यस प्रकारको एकीकृत प्रविधि मैत्री र अग्रिम बन्दोबस्तसहितको तयारीले यो वर्ष मनसुन ढिलो र अनपेक्षित भए तापनि विपदको घडीमा आम नागरिकको जीवन रक्षा गर्न र उद्धार कार्यलाई विगतभन्दा निकै प्रभावकारी र परिणाममुखी बनाउन ठूलो राहत र टेवा पुर्याउने विश्वास गरिएको छ।